टासी देलेक, खानरिमो, फ्याबिमो। र म सुरु गर्ने अगाडि एउटा सानो स्यारी राख्न चाहन्छु। म अति नै आदरणीय सम्माननीय मुख्यमन्त्री एवं जो सम्माननीय पार्टी अध्यक्षका अनुमति लिँदै एउटा सानो स्यारी राख्न चाहन्छु। यो सिक्किमका सारा देवी देवताको चरणमा र एसकेएम परिवारको चरणमा र हाम्रो अति नै प्यारा, अति नै आदरणीय हाम्रो नेता हाम्रो श्रीमान पीएस गोले सरको चरणमा राख्न चाहन्छु। अर्थ छ, सिर झुकाने की खूबसूरत पल कमाल की होती है, सिर झुकाने की खूबसूरत पल कमाल की होती है, जमीन पर सिर रखो और दुआ वो आसमान में कबूल हो जाती है। मैले सिर झुकाएर आज देवी देवता, सिक्किमको देवी देवतालाई एकदमै प्रणाम गर्दै यहाँ उपस्थित हाम्रो एसकेएम पार्टीका सम्माननीय पार्टी अध्यक्ष लगायत सम्पूर्ण एसकेएम परिवारका क्रान्तिकारी योद्धा साथी, गोले खेमा सम्पूर्णलाई नै म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। जय एसकेएम। र म यहाँ मञ्चमा उपस्थित र त्यसको बादमा सम्माननीय पार्टी अध्यक्षले, सम्माननीय मुख्यमन्त्रीले 19देखि 24सम्म मलाई केही पद दिनुभयो, पार्टीमा पनि दिनुभयो, सरकारमा पनि दिनुभयो। त्यसको लागि म धेरै धेरै कृतज्ञ, धन्यवाद गर्न चाहन्छु। यो मैले अगाडि किन राखेको भनेपछि यो 31 र 1 को विषयमा छ र म सम्पूर्ण यहाँ एसकेएमका परिवार लगायत पार्टी अध्यक्ष, सम्माननीय पार्टी अध्यक्ष सम्पूर्णलाई बुर्तुक क्षेत्रका विधायक, विधायिका, माननीय विधायिका कला म्याडम र यहाँ बुर्तुक क्षेत्रका सम्पूर्ण क्रान्तिकारी परिवार र जनशक्तिलाई बधाई गर्न चाहन्छु। यो ऐतिहासिक जित भएको छ। त्यसको साथमा ऐतिहासिक जित, यस्तो जित कहिल्यै देखेको थिएन। 31वटा जित भयो। हामी भन्छौँ, हामी स्याहारीवासी भन्छौँ, 32 भएको, 32 भएको। लोकसभा हेर्नुभयो भने लोकसभा स्याहारीबाट जितेको छ, इन्द्रबहादुर सरले जित्नु भएको छ र 32 जित्नु भएको र 31 र 1 म कसरी जितेँ भने यो कुरा मैले राख्नुपर्नेछ। म एसकेएम पार्टीको कृतज्ञ, म हुनु त उठेँ एसकेएम पार्टीबाट, तर हामीले बादमा काउन्टिङ भइसकेको बादमा, भोटिङको बादमा धेरै एनालाइसिस गर्यो, के हो कसो हो, गाउँले कसरी मसँग जोड्यो, के हो भनेर धेरै धेरै कुरा सोच विचार गर्यो। त्यसमा मैले पाएँ, मलाई सम्माननीय पार्टी अध्यक्षले र हाम्रो यहाँ एसकेएम पार्टीको परिवारले जग्गा दिनु भएर मैले कहीँ काम गर्नु पाएको थियो। कहीँ युवाहरूलाई हाम्रो एसकेएम पार्टीको योजनालाई जोड्नु सकेको थियो। उहाँहरूलाई सरकारबाट त्यत्रो ठुलो रेगुलर भयो, नोकरी पायो, त्यसमा जोड्नु सकेको थियो। उहाँहरू त्यसरी हामीसँग जोड्नु एउटा सफल भयो र त्यसरी नै कति बिमारी थियो, म सम्माननीय मुख्यमन्त्री एवं हाम्रो सम्माननीय पार्टी अध्यक्ष पीएस गोले सरकोमा जान्थेँ, पुऱ्याउँथेँ, सर स्केचमा पनि पुऱ्याउँथेँ, सर यो बिमारी छ, उहाँको एकदमै हालत यो छ भनेर उहाँले झट्टै गरिदिनुहुन्थ्यो। त्यो परिवारहरूको आशीर्वाद, यो सम्पूर्ण श्रेय जान्छ, स्याहारीको जितलाई पनि जान्छ एसकेएम पार्टीलाई। र म भन्न चाहन्छु यो 32मा 32 नै हो। र आज मलाई सम्माननीय मुख्यमन्त्री बिहान भेट हुँदा यति साह्रो खुसी लाग्यो, यति साह्रो खुसी लाग्यो कि यति साह्रो अब शब्द नै छैन। यसो हेर्दा 31 ठुलो मेजोरिटी हो, 32मा 31 भने त्यहाँबाट ठुलो हुँदैन। म एक्लैलाई के किन ल्याउनु पनि जरुरी छ, ठिक नै छैन, 31 भइरहेछ। त्यसले गर्दाखेरि म बहुत सोचमा परिरहेको थियो। म जहिले पनि टिबेट रोड पार्टी अफिसमा जाने गर्थ्यौँ। हामी जाने 5 सालमा कन्टिन्यू जाने गर्थ्यौँ। पवन सर भेट्थ्यौँ हामी, जुनु म्याडम भेट्थ्यौँ, उत्तम सर, राम सर, डेली हामी बसेर वार्तालाप गर्थ्यौँ। हाम्रो बालगोविन्द साहब हामी पार्टीकै कामको लागि अगाडि बढिबस्थ्यौँ। टिबेट रोड पुग्दाले म पार्टी अफिस कहिले जाउँ, कहिले जाउँ, कहिले जाउँ हुन्थ्यो। र आजदेखि मलाई खुल्ला भयो। मलाई तपाईँहरू सबैलाई धन्यवाद छ, धन्यवाद छ। म फेरि पार्टी अफिस जानु पाउने भयो। यसमा म सबैभन्दा सर्वप्रथम म सम्माननीय पार्टी अध्यक्षलाई स्यारीको विकासको हितमा उहाँले, स्यारीको जनशक्तिको हितमा उहाँले यो सोचेर मलाई यहाँ टिम सिक्किममा सामेल गरिदिनु भयो। त्यसको लागि म अन्तर्हृदयबाट नै धन्यवाद चढाउन चाहन्छु। र एसकेएम पार्टी के हो त भन्नाले